कुनै पनि देशको अर्थतन्त्रको ऐना भनेर प्राय स्टक मार्केटलाई नै मान्ने गरिन्छ। तर साँचो प्रश्न के हो भने हाम्रो नेपालको यो ऐना कति स्पष्ट छ होला त? वास्तवमा हेर्दाखेरि यो अझै अलि धमिलो देखिन्छ। धेरै मानिसहरूको लागि सेयर मार्केट आज पनि कम्प्लिकेटेड, रिस्की र ठुलो खेलाडीको खेल जस्तो लाग्छ। कहिलेकाहीँ सामान्य सोच्नै नसकिने कम्पनीहरूको सेयर एक्कासी माथि पुग्छ अनि राम्रो मानिएको कम्पनीको मूल्य भने तल झर्छ। र त्यसमा पनि आज किनिएको वा बेचिएको सेयरको हिसाब मिलान 3 देखि 4 दिन कुर्नुपर्छ। यस्ता अनुभवहरूले स्वाभाविक रूपमा डर र अन्यल बढाउँछन्। अनि यही पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मेनिफेस्टो बाचापत्रको पोइन्ट 33 र 34 मार्फत पुँजी बजार सुधारका योजनाहरू अघि सारेको छ, जसले चाहिँ यो धमिलो ऐनालाई क्रमशः स्पष्ट बनाउने लक्ष्य राखेको देखिन्छ। अब यो बाचापत्रमा रहेको 33 र 34 नम्बरको बुँदालाई म डिटेलमा एक्सप्लेन गर्नेछु। त्योभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यस्तै जानकारीमूलक भिडियोहरू आइरहन्छन्, त्यो छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। अब सबैभन्दा पहिले कुरा गरौँ पुँजी बजारलाई पारदर्शी, ट्रान्सप्यारेन्ट, सुरक्षित, सेफ र लगानी मैत्री, इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने चाहिँ रास्वपाको पहिलो चासो रहेको देखिन्छ। अहिले धेरै जसो मानिसहरू चाहिँ सेयर मार्केटमा आउन एकदमै डराउँछन्, किनकि उनीहरूलाई लाग्छ यहाँ केही गडबड हुन्छ कि, ठुलो मान्छेहरूले मात्रै खेल्छन् कि। जब सिस्टम ट्रान्सप्यारेन्ट हुन्छ, सबै कुरा क्लियर हुन्छ, कसले के गरिरहेको छ, कसरी प्राइस बढ्यो या घट्यो, किन डिसिजन लिइयो, यी सबै कुराहरू खुल्ला हुन्छन्। यसले गर्दा मानिसहरूमा ट्रस्ट बढ्छ। ट्रस्ट नै पुँजी बजारको सबैभन्दा ठुलो क्यापिटल हो। अनि त्यस पछाडि दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि नियामक सुधार, रेगुलेटरी रिफर्म। यसको मतलब के हो भने अहिले मार्केट हेर्ने संस्थाहरू जस्तै धितोपत्र बोर्ड लगायतलाई अझै इफिसियन्ट, क्यापेबल र इन्डिपेन्डेन्ट बनाउन सकिएको छैन। धेरै जसो समस्या के छ भने नियम त बन्छन् तर प्रपरली इम्प्लिमेन्ट भने हुँदैन। यदि रेगुलेटर स्ट्रङ भयो भने चाहिँ गलत काम गर्नेहरूलाई तुरुन्तै एक्सन पनि लिन सकिन्छ अनि राम्रो काम गर्नेहरूलाई सपोर्ट पनि दिन सकिन्छ। यसका लागि धितोपत्र ऐन 2063लाई अपडेट गर्ने कुराहरू पनि त्यहाँ उल्लेख गरिएको छ। यो पुरानो नियमले गर्न त राम्रै गरिरहेछ होला, तर मोडर्न मार्केटलाई ह्यान्डल गर्न चाहिँ अलिकति गाह्रो पर्ने हो कि जस्तो मैले पनि देखिरहेको छु। त्यसै गरी धितोपत्र बोर्डलाई अझ बढी अटोनोमी दिने कुरा पनि गरिएको छ। यसको मतलब सरकारले अन्नेसेसरी इन्टरफेरेन्स नगर्ने र बोर्डले आफ्नो निर्णय स्वतन्त्र रूपमा लिन सक्ने। जब कुनै पनि संस्था स्वतन्त्र हुन्छ भने त्यहाँ भएका निर्णयहरू एकदम प्रोफेसनल हुन्छन्। पोलिटिकल इन्फ्लुएन्स कम भयो भने मार्केटलाई लङ टर्ममा स्टेबल पनि बनाउँछ। अनि त्यस्तै अर्को कुरा के छ भने नेपाल स्टक एक्सचेन्ज नेप्से र सिडिएससीको पुनर्संरचना गर्ने भनिएको छ। अहिले नेप्से बेसिकल्ली एउटा मात्र नेपालको स्टक एक्सचेन्ज हो। अब कम्पिटिसन एकदमै लो छ, छैनै भनौँ, अनि इनोभेसन पनि स्लो नै देखिन्छ। त्यसैले प्राइभेट सेक्टरलाई पनि इन्भल्भमेन्ट गराउने कि भन्ने कुराहरू त्यहाँ राखिएको छ। अनि सेयर पार्टिसिपेसन बढाउने कुरा पनि छ। जब प्राइभेट सेक्टर आउँछ तब इफिसियन्सी चाहिँ अटोमेटिक बढ्छ जस्तो लाग्छ। यो ब्याङ्कलाई पनि कम्पेयर गर्न सक्छौँ नि हामी। अनि सर्भिस पनि राम्रो हुन्छ र टेक्नोलोजी पनि छिट्टो एडप्ट हुन्छ है त। त्यस्तै सिडिएससी जहाँ सेयरहरू डिम्याट हुन्छ त्यसलाई पनि कम्पिटेटिभ बनाउने कुरा छ। यसको मतलब भविष्यमा एकभन्दा बढी डिपोजिटरी सर्भिस प्रोभाइडरहरू आउन सक्छन्। जब कम्पिटिसन हुन्छ युजर एक्सपिरियन्स पनि राम्रो हुन्छ, एपहरू पनि राम्रो बन्छ, अनि ट्रान्जेक्सन पनि छिट्टो हुन्छ, प्रब्लम पनि छिट्टो सल्भ हुन्छ। अहिले पनि मेरो सेयरमा कहिलेकाहीँ प्रब्लम आयो भने त्यो प्रब्लम अलिक लामो समय बसेको हो कि जस्तो मैले चाहिँ फिल गरेको छु। तपाईँले गर्नुभएको छ कि छैन? अनि अर्को सबैभन्दा इन्ट्रेस्टिङ पार्ट छ नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट ल्याउने कुरा। अहिले नेपालमा मेनली सेयर किन्ने बेच्ने मात्रै गरिन्छ, तर विश्वका एडभान्स मार्केटमा धेरै प्रकारका टुल्सहरू छन् जसलाई हामी फाइनेन्सियल इन्स्ट्रुमेन्ट टुल्सहरू भन्छौँ, जस्तै index trading, short selling, future, options आदि। अब यसमा यो सर्ट सेलिङ भनेको चाहिँ प्राइस घट्छ भन्ने अनुमान गरेर पनि पैसा कमाउन सकिने एक खालको टुल्स हो। त्यस्तै फ्युचर्स र अप्सन्स भनेको चाहिँ फ्युचरमा प्राइस के हुन्छ भनेर कन्ट्र्याक्ट गर्ने सिस्टम हो। यी सबै इन्स्ट्रुमेन्ट ल्याउँदा मार्केटमा लिक्विडिटी अवश्य बढ्छ अनि पैसा धेरै रोटेट हुन्छ, अनि त्यसले चाहिँ बायर छैन सेलर छैन भन्ने प्रब्लम पनि कम गर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर यीसँगै रिस्क पनि धेरै नै छ। त्यही रिस्कलाई मिनिमाइज गर्नको लागि सरकारले क्लियर लिगल स्ट्रक्चर र स्ट्रङ रेगुलेसन सँगै ल्याइन्छ भनेको छ। यसको मतलब पहिले नियम बनाइन्छ, रिस्क म्यानेज गर्ने सिस्टम बनाइन्छ, अनि मात्र यी एडभान्स टुलहरू इन्ट्रोड्युस गरिन्छ। यसले गर्दा मार्केट डेन्जरस नबनिकन कन्ट्रोल रूपमा ग्रो पनि हुन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको इन्साइडर ट्रेडिङ र मार्केट म्यानिपुलेसन विरुद्ध जिरो टोलरेन्स पोलिसी। यसको मतलब के हो भने इन्साइडर ट्रेडिङ भनेको कुनै पनि कम्पनीभित्रको कन्फिडेन्सियल इन्फर्मेसन प्रयोग गरेर अनफेयर एडभान्टेज लिनु हो। जस्तै कसैलाई थाहा भयो कुनै पनि कम्पनीले राम्रो प्रफिट बाँड्दैछ अरे भनेर, अनि त्यो पब्लिकमा एनाउन्स हुनु अघि नै सेयर एकदमै किन्ने बेच्ने चलखेल हुन थाल्यो भने त्यो पक्कै पनि इन्फर्मेसन लिक भएको भन्ने बुझ्नुपर्छ। त्यस्तो मार्केट म्यानिपुलेसन भनेको आर्टिफिसियल्ली प्राइस बढाउन वा घटाउने खेलका लागि प्रयोग गरिन्छ। यस्ता कामहरू हुँदा सामान्य इन्भेस्टरहरू सधैँ घाटामा पर्छन्। त्यसैले जिरो टलरेन्स भन्नुको अर्थ यस्तो काम भेटियो भने कडा एक्सन हुन्छ, कुनै पनि कम्प्रोमाइज हुँदैन भन्न खोजिएको। अब कुरा गरौँ आइपिओ सिस्टम सुधारको। नेपालमा आइपिओ आउँदा धेरै जसो मानिसहरूले कम्प्लेन गर्छन्, हामीलाई सेयरै परेन, सेयर बाँडफाँडको सिस्टम पनि फेयरै भएन। त्यसैले आइपिओ डिस्ट्रिब्युसनलाई अझै फेयर बनाउने कुराहरू पनि गरिएको छ। अनि बुक बिल्डिङ सिस्टमलाई पनि सुधार गर्ने भनिएको छ, जसले गर्दा कम्पनीको सही भ्यालुएसन हुन्छ। त्यस्तै अर्को ठुलो समस्या के हो भने आइपिओ अलर्ट भएपछि पनि लिस्टिङ एकदमै ढिलो हुन्छ। यसले इन्भेस्टरहरूलाई फ्रस्ट्रेटै बनाएको छ। त्यसैले टाइममा लिस्टिङ गर्ने सिस्टम पनि सुधार गरिने भनिएको छ। यसले गर्दा प्रोसेस अलिकति स्मुथ हुन्छ कि जस्तो लाग्छ। अनि अर्को मेजर कुरा भनेको नन रेसिडेन्ट नेपाली एनआरएनलाई पनि नेपालको सेयर मार्केटमा इन्भेस्ट गर्न सजिलो बनाउने नीति पनि ल्याइनेछ भनिएको छ। अहिले चाहिँ एनआरएनहरूलाई रेगुलेटरी बेरियर्सका कारणले गर्दाखेरि इन्भेस्टमेन्ट गर्दा एकदमै गाह्रो हुन्छ। फ्युचरमा सिम्प्लिफाइड प्रोसेस र क्लियर गाइडलाइन्स बनाएर उनीहरूलाई पार्टिसिपेसन बढाइनेछ। यसले फरेन करेन्सी इन्फ्लो बढाउँछ। यसको साथसाथै मार्केट क्यापिटलाइजेसनलाई पनि इन्क्रिज गर्छ। अनि अर्को छ कमोडिटी मार्केटको डेभलपमेन्ट पनि यसमा उल्लेख गरिएको छ। यसमा चाहिँ गोल्ड, एग्रिकल्चर प्रोडक्ट, ओइल आदि जस्ता कमोडिटिजको अर्गनाइज ट्रेडिङ प्लेटफर्म तयार गर्छ। अब नेपालमा ओइलहरू त छैन सायदै, मलाई जहाँसम्म लाग्छ गोल्ड अनि एग्रिकल्चरल प्रोडक्टहरूलाई चाहिँ ट्रेड गर्नको लागि एउटा बेस्ट मार्केट हुनसक्छ यो कमोडिटी मार्केट। अनि यसले भनेको फार्मर्स र ट्रेडर्स दुवैलाई फेयर प्राइस डिस्कभरी गर्न पनि मद्दत गर्छ जस्तो लाग्छ। अर्को छ फाइनेन्सियल लिट्रेसी कार्यक्रम सञ्चालन गरेर साना इन्भेस्टरहरूलाई एजुकेट गर्ने योजना पनि छ। हुन त यो नेपालमा अहिले पनि भइरहेको छ, तर पनि अझै तल्लो लेभलमा रहेका मान्छेहरूलाई अझै पनि डिम्याट र सेयरकै बारेमा नलेज नभएको हो कि जस्तो लाग्छ। सेकेन्डरी मार्केट त धेरै परेको कुरा। अनि नेपालमा धेरै मानिसहरूलाई चाहिँ प्रपर नलेज बिनै इन्भेस्ट गर्ने चलन छ। फेसबुकमा देखिएको न्युजको भरमा अथवा कसैले चाहिँ इन्फ्लुएन्स गरेको भरमा चाहिँ इन्भेस्ट गर्ने चलन छ अनि घाटा खाने समस्या सबैभन्दा ठुलो छ। अनि कसरी आउँछ यो मार्केटमा कन्फिडेन्स? त्यसका लागि अवेरनेस प्रोग्राम, ट्रेनिङ, वर्कसप मार्फत बेसिक कन्सेप्ट जस्तै risk management, diversification, long term investing आदि सिकाइनेछ जस्तो लाग्छ। अनि एजुकेटेड इन्भेस्टर बेसले मार्केटलाई हेल्दियर पनि बनाउँछ है त। अनि लिस्टेड कम्पनीजको गभर्नेन्स सुधार गर्न अटोमेटेड रिपोर्टिङ सिस्टम अनिवार्य गरिनेछ। यसले फाइनेन्सियल ट्रान्सपेरेन्सी बढाउँछ र म्यानिपुलेसन कम गर्छ। कर्पोरेट गभर्नेन्स स्ट्रङ हुँदा इन्भेस्टर कन्फिडेन्स पनि बढ्छ। यी सबै कुराहरू मिलेर एउटा ठुलो गोल चाहिँ रास्वपाले सेट गरेको देखिन्छ, नेपालको स्टक मार्केटलाई इन्टरनेसनल लेभलमा लैजानको। अहिले हाम्रो मार्केट धेरै बेसिक लेभलमा छ, तर यदि यी सबै कुराहरू सुधार गरियो र अन्य धेरै कुराहरू थप्दै लग्यो भने फरेन इन्भेस्टरहरूलाई पनि आकर्षित गर्न चाहिँ सकिन्छ। नेपाली मार्केटमा कन्फिडेन्स बढ्छ र ओभरअल इकोनोमी चाहिँ ग्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर कतिसम्म यो कुराहरू इम्प्लिमेन्ट हुन्छ त्यसमा भर पर्छ। अब एकदम सिम्पल भाषामा दुई चार लाइनमा बुझ्नु पर्दा चाहिँ यो पोइन्टहरूले भन्न खोजेको कुरा के हो भने बजारलाई फेयर बनाउने, सबैलाई इक्वल अपर्च्युनिटी दिने, टेक्नोलोजीको अधिकतम प्रयोग गर्ने र इजी बनाउने, गलत काम गर्नेहरूलाई रोक्ने अनि नयाँ अवसरहरू खोल्ने। यदि यो कुरा सही तरिकाले इम्प्लिमेन्ट भयो भने त फ्युचरमा नेपालको सेयर मार्केट केवल ट्रेडिङ प्लेटफर्म मात्रै नभई एउटा वेल्थ क्रिएसनको पनि स्ट्रङ माध्यम बन्न सक्छ। लास्टमा भन्नुपर्दा क्यापिटल मार्केटलाई चाहिँ काठमाडौँ केन्द्रित मात्र नराखी डिजिटल माध्यमबाट देशभरका नागरिकहरूलाई एसेस दिने लक्ष्य पनि राखिएको छ। हुन त त्यो अहिले पनि एभाइलेबल छ, तर अझै पनि स्टक मार्केट चाहिँ अलिक बढी काठमाडौँ बेस भएको हो कि काठमाडौँ भ्याली मात्रै बिदा हुँदाखेरि नेप्से अथवा स्टक मार्केट चाहिँ डाउन हुने गर्छ कि नेपालमा अरू पनि त इन्भेस्टरहरू छन् नि त, होइन र? अब समग्रमा यो जति पनि योजनाहरू छ, यो योजनाहरू नेपालको क्यापिटल मार्केटलाई चाहिँ मोडर्न, इन्क्लुसिभ, ट्रान्सप्यारेन्ट र ग्लोबली कम्पिटेटिभ बनाउने कम्प्रिहेन्सिभ एउटा रोड म्याप हो। यसको इम्प्लिमेन्टेसन सफल भएमा इन्भेस्टरको कन्फिडेन्स यति बढ्नेछ, पक्कै फरेन इन्भेस्टमेन्ट पनि बढ्नेछ अनि बिजनेसहरू पनि एक्सपान्सन सहजै हुनेछ। यसले देशको इकोनोमिक ग्रोथ र सिग्निफिकेन्ट योगदान पनि पुग्नेछ। अनि अझै सिम्पल तरिकाले भन्नुपर्दाखेरि केवल सेयर मार्केट सुधार्ने योजना मात्रै होइन है, यो चाहिँ नेपाललाई आर्थिक रूपमा स्ट्रङ बनाउने पनि एउटा महत्त्वपूर्ण कदम हो। अनि यसलाई अलिक राम्रो तरिकाले म्यानेज गर्न सक्यो भने चाहिँ स्टक मार्केट केवल ठुला लगानीकर्ताका लागि मात्रै होइन, यो हरेक नेपालीको लागि हो भन्ने एउटा एहसास पनि हुन्छ जस्तो लाग्छ। यदि सिस्टम सेफ, ट्रान्सप्यारेन्ट र फेयर भयो भने गाउँदेखि सहरसम्मका मान्छेहरूले पनि कन्फिडेन्टली लगानी गर्न सक्छन् र जब जनता नै मार्केटमा एक्टिभली सहभागी हुन्छन् तब देशको अर्थतन्त्र पनि नेचुरल्ली बलियो बन्छ। त्यही भएर रास्वपाको घोषणापत्रमा मात्रै होइन, यो चाहिँ रियल्ली अहिलेको स्टक मार्केट र अब आउने स्टक मार्केटलाई अझै बलियो बनाउनको लागि इम्प्लिमेन्ट गरियोस्। ओभरअल आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यदि यो सामग्री मन पर्यो भने प्लिज धेरैभन्दा धेरैलाई सेयर गर्नुहोला। अनि फेरि पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। फेरि भेटौँला अर्को भिडियोमा।